Hello guys, welcome to my YouTube channel Mr and Mrs Prasai. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। I just hope सबैजना सन्चै हुनुहुन्छ। सो आज म पकाउन गइरहेको छु न्युरोको अचार for the first time. So guys, यहाँ कराईमा मैले पानी बसालेछु। पानीमा उमाल्न पर्छ एकछिन न्युरोलाई। अनि यहाँ तावामा मैले तिल नि भुट्न लाथेँ, तर तिल पुरै उडेर यस्तो भयो किचनको हालत गाइज। पानीमा नि अलिअलि गएछ अनि भुइँभरि भयो क्या। यहाँ चाहिँ तिल भुटिसकेपछि म चाहिँ तिललाई पिस्न लाग्छु। मेरो मिक्सचर चाहिँ बिग्रेरहेछ अहिले। सो यो दिदीको मैले सिलौटो लिएर आएको छु, यहीँ पिस्छु है। म चाहिँ न्युरोको साग त जनकपुर हुँदा कहिले पनि खाएको थिएन क्या। फर्स्ट टाइम यहाँ बिहे भएर आएपछि मात्र खाएको के। कस्तो मिठो हुने रहेछ है न्युरो साग, पकाउँदा नि मिठो हुने, अचार पकाउँदा नि मिठो हुने। बट अचार मैले चाहिँ कहिले पनि पकाएको छैन, हस्बेन्डले जो पकाएर खुवाउनु भएछ मलाई। सो आज चाहिँ मैले पकाएर मेरो हस्बेन्डलाई खुवाउँछु है। कस्तो हुन्छ हस्बेन्डको रियाक्सन नि हेर्नु होला है त। यहाँ तिल पिस्दासम्म मेरो पानी नि बोइल भइसकेछ। सो मैले यहाँ साग राखेँ न्युरोको, मजाले केलाएर। कति कलिलो साग थियो नि, यस्तो दामी साग थियो क्या, फ्रेस थियो एकदमै। अनि यसलाई मजाले केलाएर काटेर धोएर मैले यो तातो पानीमा राखेँ। अनि यसलाई एकछिन चाहिँ तातो पानीमै छोडिदिन पर्छ, लाइक 5 टु 7 मिनटसम्म यसलाई बोइल गर्ने। धेरै पकाउनु पनि हुन्न, अलि लाइक 5 टु 7 मिनटमा पाक्छ है हाई फ्लेममा। यहाँ चाहिँ अघि तिल पुरै स्लेबभरि भएको थियो, त्यो सफा गर्न लाग्छु म। फर्स्टमा सफा गर्छु अनि यता पकाउनतिर लाग्छु है। यहाँ मेरो न्युरो यति पाकिसकेछ 1देखि 2 मिनटमा, अझ यसलाई टाइम लाग्छ एकछिन पाक्न। सो गाइज, यहाँ आलु प्याज नि चाहिन्छ अचारको लागि, आलु प्याज खुर्सानी। सो आलु प्याज खुर्सानी काटौँ है त। सो गाइज, यहाँ आलु प्याज अनि हरियो खुर्सानी काटेर रेडी भयो। यहाँ हाम्रो साग नि भइसकेछ अलमोस्ट। अब चाहिँ म यस्तो खालको लिएर छानेर यसलाई चाहिँ राख्छु आलु प्याज त्यही भाँडामा, अचार बनाउने भाँडामा। So here it is. So guys, त्यो भाँडामा चाहिँ अचार, यो भाँडामा अचार बनाउन चाहिँ अलि गाह्रो हुन्छ। सो मैले थालमा राखेँ सबै कुरा अनि थालमै बनाउँछु है। थालमा मजाले मिक्स गर्न मिल्छ नि त, त्यही भएर थालमा बनाउन लाग्छु। सो गाइज, मैले यसमा एड गरेँ स्वाद अनुसार नुन। नुन हालिसकेपछि मैले चाहिँ हालेँ जिरा मरिचको धुलो, त्यसपछि खुर्सानीको धुलो थोरै, अनि अघि पिसेको तिल। तिल चाहिँ अलि बढी चाहिँ हालेँ मैले, तिल मनपर्छ त्यही भएर। आफ्टर that मैले चाहिँ 2 ढक्कन चुक राखेको छु गाइस, कागती थिएन त्यही भएर चुक नै राखेको। You can also use vinegar, चुक, अदरवाइज कागती। कागती सबभन्दा बेस्ट नै हुन्छ। सो सबैलाई मिक्स गरेँ। एला, म त झान्न बिर्सेछु नि साथीहरू, ल अब झान्छु। सो तेलमा मेथी फुराएँ अनि बेसार राखेँ। मैले पनि भनिरहेको थिएँ किन कलर आएको छैन, कस्तो देखेछ भनेर, झान्न चाहिँ बिर्सेछु मेन स्टेप। सो अब चाहिँ यो झानेको यो मैले राखेँ अनि त्यसपछि अब मिक्स गरौँ है। यो मिक्स गरेपछि फाइनली हाम्रो अचार रेडी हुन्छ। सो हेर्दा चाहिँ मिठो मिठो नै भएछ जस्तो छ। अब चाखेर बताउनुहुन्छ है मेरो हस्बेन्डले कस्तो भएछ भनेर। So guys, look at the color, मिठो भएछ जस्तो छ है। अब आउने बेला पनि भइसक्यो मेरो हस्बेन्डको। सो हेलो,
भात पर्खिदिने नि येलो येलो।
यो मैले के पकाएको छु हेर। सुँघेर किन हेऱ्यो?
सुँघेरै थाहा पाइन्छ कि टेस्ट।
अनि के थाहा पायो त?
त्यति साह्रो पिरो छैन यो भन्ने।
ओइ, पिरो छैन, पिरो छ यार, खोर्सानी राखेको छु।
खाना खाएको होइन?
नाइ।
किन नखाएको?
बेबी,
के गर्ने?
चाख्ने।
अहिले भातसँग खाने नि। गुड। ओहो।
के हो?
खोर्सानी ढोको पिरो रहेछ।
पिरो छैन, सुँघेर बताउँछु, पिरो छैन रे, पिरो छैन भन्नु थियो है।
खुर्सानी पिरो छ कि?
आलु मात्र खायो, साग पनि खानु।
साग पनि खाएको।
मिठो छ।
पनि खै त?
यहाँ माथि होला। मिठो छ?
मिठो छ।
साँच्ची? कति रेटिङ? 10 out of?
10मा 8।
8? किन दुई किन काटेको?
पूजा दिदीले बनाएको मिठो।
के पुगेन?
अझै प्र्याक्टिस चाहिन्छ, अमिलो पुगेन।
अमिलो पुगेन। दुई ढक्कन चुक राखेको। सो गाइज, यहाँ बुढोले चाहिँ मेरो पनि खाना पस्किदिँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब खाना खानतिर लाग्यौँ। Bye, see you in next vlog.